महानुभावहरू, यो म जहाँ उभिएको छु यो उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 8 को बोप्ताङ हो र तपाईले जुन दृश्य देखिरहनु भएको छ बराक्षेत्र नगरपालिका वडा नम्बर 1 को चतरा र त्यहाँदेखि उता तपाईले धरान, इटली लगायतका र बराक्षेत्रकै अन्य वार्डहरू देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला सामाजिक सञ्जालमा यो क्षेत्र भाइरल भएको छ।
तापक्रम बढ्यो ज्वाला साला फुट्यो त्यसको मुखबाट गाली त्यसको गाला साला फुट्यो मा लारा लारा लारा।
यो खोली तिरै तिरमा भई
देउरालीमा बतास।
उभे पारी भन्ज्याङै।
हो पिर तिमी सौदै जाउन माया जिन्दगी बिसाउँदै।
पिर तिमी सौदै यो खोली तिर।
बोप्ताङ र चतरा ह्यासट्याग चलेको छ। यो गर्मीको मौसममा चाहिँ एउटा यो भाइरल जस्तै बनेको छ यो क्षेत्र। यो अवलोकनका लागि मात्र होइन दर्शक महानुभावहरू, अध्ययनका लागि पनि यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हिन्दू धर्मशास्त्रले धरतीको पहिलो तीर्थको रूपमा यसलाई बयान गरेको छ यो क्षेत्रलाई र किराँत मुन्दुमले यो खुवालुङ क्षेत्र भनेको छ। यहाँबाट किराँत राई जातिहरूका पुर्खाहरू चाहिँ विस्तार भएको भन्ने मुन्दुमले पनि भनेको कुरा उल्लेख भएको यहाँ पाइन्छ। तसर्थ यो घुम्ने हेर्ने मात्र होइन, अध्ययनका लागि पनि अत्यन्तै महत्त्वपूर्ण स्थल हो। त्यसैगरी यहाँ रहेको मैनामैनी, यताबाट पश्चिमतर्फ चौदण्डी गढी, अलिक पूर्वतर्फ लालकोट गढी, भवानीथान गढी, रङ्गमहल, बेलका तरी, त्यसै पनि कोशी नदी चाहिँ मानिसको सभ्यतासँग जोडिएको हुन्छ। सप्तकोशी नदीको यो अत्यन्तै ठुलो फराकिलो यो दृश्य, कोशी टप्पु वन्यजन्तु आरक्षण लगायतका यी अत्यन्तै महत्त्वपूर्ण स्थलहरू, अध्ययन केन्द्रहरू चाहिँ यो क्षेत्रमा रहेको छ। तसर्थ पनि यसको घुम्ने र पर्यटनका लागि मात्र होइन, यहाँ चाहिँ अध्ययन अवलोकन गर्ने क्षेत्रको रूपमा यसको महत्त्व छ। जैविक विविधताको क्षेत्रले पनि यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र छ। अथवा दर्शक महानुभावहरू, तपाईँहरू यो क्षेत्रमा आउन सक्नुहुन्छ, तपाईँले चाहिँ मनोरञ्जन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब सामाजिक सञ्जाल सोसल प्लेटफर्ममा चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, भिडियो राख्न सक्नुहुन्छ। यो सामान्य कुरा भयो र अध्ययन अवलोकन दर्शन गर्नको लागि पनि यो क्षेत्र अत्यन्तै पवित्र छ। तपाईँले यहाँ 4-5 दिनको प्याकेज बनाएर यहाँ आउनुभयो भने पनि तपाईँलाई यो कम लाग्न सक्छ। तपाईँले ऐतिहासिक, पुरातात्विक, धार्मिक स्थलहरूको यो अध्ययन अवलोकन गर्ने यो अत्यन्तै उत्कृष्ट गन्तव्य, अत्यन्तै महत्त्वपूर्ण गन्तव्यको रूपमा रहेको छ।